तिमीहरू क्षमा गर्दैनौ, क्षमा हुने छैन। यहाँ भनेको छ, यसले भन्नुभयो, जसका पाप तिमीहरू क्षमा गर्छौ तिमीहरूलाई क्षमा हुनेछ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ तिम्रो पाप पनि क्षमा हुने छैन। हालेलुया। परमेश्वरको आत्माले भन्नुभयो, येशू ख्रीष्ट पवित्र आत्मा हुनुहुन्छ, जसका पापहरू तिमीहरू क्षमा गर्छौ र तिम्रो पाप पनि क्षमा हुन्छ, जसका पापहरू तिमीहरू क्षमा गर्दैनौ र तिम्रो पाप पनि क्षमा हुन सक्दैन भनिकन अनि येशूले भन्नुभयो। हालेलुया। तपाईँ र मैले हाम्रोसँग आत्मा छ भने, हामी परमेश्वरको वचनमा हिँड्छौँ भने हामीले आफ्नो शत्रुलाई हामी क्षमा गर्छौँ, हामीलाई मन दुखाउनेहरूलाई क्षमा गर्छौँ। हालेलुया। हाम्रो मन दुखाउनेहरूलाई क्षमा गर्छौँ, हामीलाई कष्ट दिने, हामीलाई धोका दिने मान्छेलाई क्षमा गर्छौँ, किनभने परमेश्वरको आत्माले क्षमा दिने भन्नुभएको छ। हालेलुया। परमेश्वरको आत्माले क्षमा दिने भन्नुभयो। तपाईँ र मैले क्षमा दिन सक्नु पर्यो, हामी क्षमा दिन सक्नु पर्यो। उहाँ परमेश्वरको आत्माले हामीलाई भन्नुभएको छ, पवित्र आत्माले हामीलाई क्षमा दिनलाई हामीले उहाँले भन्नुभएको छ। हालेलुया। अनि यसरी यहाँनिर अनि पहिलो कोरिन्थीको 2 अध्यायको 14 पदमा यहाँ लेखिएको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्न सक्दैन। जो परमेश्वरको आत्मामा छैन, त्यो परमेश्वरको आत्मामा छैन भने त्यसले परमेश्वरको वचनलाई, आत्मालाई के ग्रहण गर्न सक्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ। हालेलुया। परमेश्वरको असल कुराहरू त्यो आत्मिक कुरा छैन भने, त्यो आत्मिक मान्छे छैन भने, पवित्र आत्माले बास गर्न दिएको छैन भने त्यसको निम्ति परमेश्वरको आत्मा अनि त्यो कुराहरू बुझ्न सक्दैन, ग्रहण गर्न सक्दैन, किनकि ती कुराहरू त्यसको निम्ति चाहिँ मूर्खता हो, तर त्यसले ती बुझ्न सक्दैन र किनकि ती कुराहरू आत्मिक रीतिले मात्रै चिन्न सकिन्छ। हालेलुया। परमेश्वरको वचनहरूमा विश्वास गर्नेहरूले आज पवित्र आत्माको शक्तिमा अनि त्यसलाई के हो, कस्तो हो भन्ने कुराहरू पवित्र आत्माको रीतिले मात्रै मान्छेहरू चिन्न सकिन्छ, आत्मा चिन्न सकिन्छ, हामी गर्न सक्छौँ, हामी विजय हुन्छौँ। हालेलुया। किन पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। हालेलुया। भन्नुहोस् त, म पवित्र आत्माको मन्दिर हुँ। फेरि पनि भन्नुहोस्, म पवित्र आत्माको मन्दिर हुँ। हालेलुया, हालेलुया। तपाईँसँग पवित्र आत्मा आउनु भएको छ। पवित्र आत्माले तपाईँको जीवनमा बास गर्नुहुन्छ। हालेलुया। यदि पवित्र आत्मामा बास गर्न दिनु भएन भने हामी कहिल्यै पनि आशिष पाउँदैनौँ। हाम्रो जीवनमा विरोधै विरोधले बास गर्छ, दुष्टै दुष्टले बास गर्छ, झुटकै झुटले बास गर्छ। हामी कहिल्यै आशिष पाउँदैनौँ। शैतानले हामीलाई नष्ट गर्न चाहन्छ, हामीलाई खतम गर्न चाहन्छ। पवित्र आत्माले हामीलाई उन्नति ल्याउँछ, शान्ति ल्याउँछ, समृद्धि ल्याउँछ, स्वस्थ ल्याउँछ। हालेलुया। पवित्र आत्माको शक्तिद्वारा हामी हिँडौँ र हामीलाई उहाँले असल कुराहरू हामीलाई बुझाउने उहाँ पवित्र आत्मा नै हाम्रो मध्यस्थता हुनुहुन्छ।